फागुन 21 को निर्वाचन परिणामले नेपाली राजनीतिमा दशकौंदेखि कायम रहेको शक्ति सन्तुलनलाई एकैचोटि हल्लाइदिएको छ। यस चुनावमा सबैभन्दा ठूलो लाभ राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको देखिन्छ। दोस्रो चुनावमै उसले परम्परागत दलहरूको राजनीतिक आधार खलबल्याइदियो। जनतामा लामो समयदेखि सञ्चित असन्तुष्टि, भ्रष्टाचारको आरोप, कुशासन र नेतृत्वप्रतिको निराशले नयाँ शक्तिलाई अवसर दिएको विश्लेषण गरिँदैछ। यही कारणले धेरैले यो परिणामलाई चुनावी परिवर्तन मात्र नभई राजनीतिक संस्कृतिको परिवर्तनका रूपमा पनि हेरिरहेका छन्। पुराना दलहरू अहिले लगभग रक्षात्मक अवस्थामा पुगेका छन्। विशाल संगठन, कार्यकर्ता र इतिहास भए पनि जनविश्वास गुमेपछि ती सबै संरचना कमजोर देखिएका छन्। यही अवस्थामा पुराना दललाई आफ्नो राजनीतिक धुलो टकटक्याउन फेरि उठ्ने चुनौती आएको छ। यस सन्दर्भमा नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस सुरु भएको छ। पार्टीभित्रैका केही नेताहरूले अहिले परिणामलाई गम्भीर चेतावनीको रूपमा लिनुपर्ने बताएका छन्। उपमहासचिव योगेश भट्टराईले विगतदेखि नै पार्टीको नीति र कार्यशैलीमा समस्या रहेको भन्दै समीक्षा आवश्यक रहेको धारणा सार्वजनिक गरेका छन्। उनले पार्टीलाई नयाँ ढङ्गले सोच्न र सुधार गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। एमालेका उपाध्यक्ष विष्णु पौडेलले पनि पार्टीले आफ्नो नीति, संगठन र नेतृत्व शैलीमा सुधार गर्नुपर्ने बताएका छन्। जनचाहना अनुसार पार्टीलाई पुनर्गठन गर्नुपर्ने उनको भनाइले एमालेभित्र परिवर्तनको दबाव बढिरहेको संकेत दिन्छ। अर्का नेता गोकुल बास्कोटाले त अझै कडा शब्दमा चेतावनी दिएका छन्। यदि पार्टी समयमै नसचिए डाइनोसर जस्तै लोप हुन सक्ने उनले बताएका छन्। काङ्ग्रेसको अवस्था पनि फरक छैन। पार्टीले बदलियो काङ्ग्रेस बदल्छौ देश भन्ने नारा अघि सारे पनि मतदाताले त्यसलाई विश्वास गर्न सकेनन्। नेतृत्व परिवर्तन भए पनि व्यवहार र निर्णय पुरानै शैलीमा देखिएकाले जनविश्वास कमजोर भएको विश्लेषण गरिन्छ। सभापति गगन थापाले केही विवादास्पद र पुराना नेतालाई टिकट दिएपछि पनि पार्टीभित्र आलोचना भएको थियो। काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले भने पार्टीको पराजयलाई आफ्नै कमजोरीको परिणाम मानेका छन्। समग्रमा हेर्दा यसपटकको निर्वाचन परिणामले पुराना दललाई गम्भीर सन्देश दिएको छ। जनताले नेतृत्व परिवर्तन मात्र होइन, राजनीतिक संस्कार र कार्यशैलीमा वास्तविक सुधार चाहेको देखिन्छ। यदि पुराना दलहरूले यो सन्देशलाई गम्भीर रूपमा लिएर सङ्गठन, नेतृत्व र नीति सुधार गरे भने उनीहरू पुनः बलियो भएर फर्किन सक्छन्। तर यदि पुरानै शैली र सोचमा अडिग रहे भने नयाँ शक्तिहरूको उदय अझ बलियो हुन सक्छ।